म प्रधानमन्त्री भएको भए लिखित दस्तावेज प्रस्तुत गर्ने थिएँ, लिखित रूपमा मोदीलाई चाहिँ भन्ने थिएँ, खसाखुसु कानमा चाहिँ गरेर कुरा गर्ने थिएन। अनि त्यसपछि प्रचार गर्नको निम्ति लाइन लगाएर व्यक्तिहरूलाई लौ यसरी प्रचार गर भनेर चाहिँ भन्ने थिइनँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको उपलब्धिलाई वामदेव गौतमको आँखाबाट हेर्दाखेरि के के देखिन्छ?
मैले अरू सबै नेपाली जनतालाई भ्रममा पार्ने मात्रै उहाँले गर्नुभएको छ। उहाँले त्यो जे भन्नुभएको छ त्यो लिखित रूपमा हुनुपर्छ।
तपाईँलाई पटक्कै विश्वास छैन?
त्यो उहाँले
लिपुलेकको सवालमा प्रधानमन्त्री ओलीले चीनको काहीँ कुरा उठाउनु भएको छैन।
उठाउनु भएको भन्ने मलाई लाग्दैन। यो चर्चा चल्यो भनेर भन्ने आधारमा मैले विश्वास गर्दैन। मैले विश्वास गर्ने कुनै स्रोतबाट चाहिँ मैले थाहा पाएको छैन। त्यस भएर त्यो भनिएको छैन। एउटाले प्रचार गर्यो, अर्कोले प्रचार गर्यो, त्यसै गर्दै आएको छ।
प्रधानमन्त्रीले यसपटकको चीन भ्रमणबाट चाहिँ आफ्नो लोकप्रियताको हाइट चाहिँ निकै माथि उठाए भनेर पनि देखिन्छ। तपाईँलाई उहाँको हाइट चीन भ्रमणपछि बढेको जस्तो लाग्छ?
लाग्दैन। खाना खाँदाखेरि, चिया खाँदाखेरि, के गर्दाखेरि चाहिँ भनेको विषय त्यो गम्भीर विषय चाहिँ हुन सक्दैन। उहाँले गरेको त्यो नेपालको इतिहासमा, भारतको इतिहासमा, चीनको इतिहासमा दर्ज हुनुपर्छ।
चीनको जीएसआईलाई नेपालले समर्थन गरेको हो भनेर।
होइन, त्यो त मलाई थाहा छैन।
अब चीनमा त विषय उठाइहाले, अब भारतको भ्रमणमा हुँदा पनि प्रधानमन्त्री ओलीले चाहिँ लिपुलेकको विषयलाई चाहिँ अब उठान गर्नुहुन्छ भन्ने आश पनि गरिरहेका छन् नि।
अब गर्न सक्नुहुन्छ। यदि त्यहाँ चाहिँ उहाँले उठाएको भए यतातिर पनि उठाउन सक्नुहुन्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पूर्व उपप्रधानमन्त्री वामदेव गौतमसँग अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। गौतम वामपन्थी आन्दोलनका पुराना नेता हुनुहुन्छ र अहिले राष्ट्रिय सभाको सांसद एवं नेकपा एकीकृत समाजवादी पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। तीनपटक उपप्रधानमन्त्री र गृहमन्त्री हुनुभएका उहाँसँग राज्य सञ्चालनको अनुभव पनि रहेको छ भने पार्टी सत्तामा पनि विभिन्न महत्त्वपूर्ण पदमा रहेर कार्य गरेको अनुभव रहेको छ। उहाँसँग हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, यसको उपलब्धि के देखिन्छ भन्ने सवालमा केन्द्रित भएर मुख्य छलफल गर्छौँ भने अब उहाँले उठाउँदै आएको कालापानी सीमा क्षेत्रको विवाद चाहिँ कसरी सुल्झिन्छ, के चीन भ्रमणपछि ओलीमा चुलिएको राष्ट्रवादको यो चर्चाले अब लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सीमा विवाद सुल्झिन्छ त? अब सुस्ताको समस्या या पञ्चेश्वर परियोजनामा नेपाल ठगिएको विषय या लिम्पियाधुरा र कालापानी लिपुलेक क्षेत्रमा नेपाल जसरी थिचिएको छ र मिचिएको छ, अब यो समस्याको समाधान चाहिँ कसरी होला त? हामी यी विषयहरूमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिलेको चर्चित विषयमा कुरा गरौँ न। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको उपलब्धिलाई वामदेव गौतमको आँखाबाट हेर्दाखेरि के के देखिन्छ?
मैले अरू सबै नेपाली जनतालाई भ्रममा पार्ने मात्रै उहाँले गर्नुभएको छ। तर यसपटक सी जिनपिङ र मोदी, नरेन्द्र मोदी भएर लिपुलेक, लिम्पियाधुरा र कालापानीको क्षेत्रबाट आफ्नो व्यापारिक मार्गको रूपमा उहाँहरूले विकास गर्ने निर्णय गर्नुभयो। त्यसको उहाँले कुरो उठाउनु भएन, त्यस भएन,
उठाउनु भएन, जताततै कुरा उठाउनु भयो भनेर आइरहेछ।
त्यो उठाउनु भएन।
उहाँले त चिनिया राष्ट्रपति समक्ष नै चीन र भारतबीच कालापानी या लिपुलेक क्षेत्र आसपास चाहिँ व्यापारिक मार्ग बनाउने कुरालाई हाम्रो आपत्ति छ, यसमा गम्भीर आपत्ति छ, चीनले यसलाई कार्यान्वयन नगर्नेतर्फ पाइला चालोस् भनेर त उहाँले आग्रह गरेको होइन?
मलाई थाहा छैन त्यो।
त्यो त समाचारमा सबैले त्यही कभरेज गरिरहेछन् नि।
मैले त्यो भित्रबाट बुझ्दाखेरि त्यो उहाँले चाहिँ गर्नुभएको छैन। बाहिर बाहिर प्रचार भएको छ।
के उसै भनेपछि नेपालको मिडियाहरूलाई
उहाँले त्यो जे भन्नुभएको छ त्यो लिखित रूपमा हुनुपर्छ, त्यसरी बोलेर मात्रै हुँदैन।
वान टु वान या बैठकमा काहीँ पनि सी जिनपिङसँग,
काहीँ पनि भएको त्यो चाहिँ कसैले न कसैले त लेखेर आधिकारिक रूपमा बाहिर ल्याउनुपर्छ, त्यो ल्याइएको छैन।
तर सबै मिडियाहरूले कसरी आयो त?
त्यो सबै मिडियाले चाहिँ भन्छन्, किनकि सबै मिडियालाई सुनाएका छन्, उहाँले भनेकै हो भनेर भनेका छन्। उहाँले भनेको विषय छापामा चाहिँ हुनुपर्छ आधिकारिक किसिमले।
उहाँले सिग्नेचर गरेको त्यो त्यस्तो किसिमको हुनुपर्छ। उहाँले यहाँ आएर पनि त्यसरी दिनुभयो भने हो भनेर भन्नु पर्ला।
भनेपछि आजको दिनसम्म चाहिँ
मैले पत्याउन्न।
तपाईँ पत्याउनुहुन्न। तर भारतीय मिडियाहरूले पनि नेपालको प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीको चकमा खुवायो भनेर चाहिँ व्यापक मोदीको आलोचना, ओलीको समर्थन जस्तो सर्ट क्लिप्सहरू चाहिँ देखिन्छ क्या सामाजिक सञ्जालमा।
होला त्यो।
तपाईँलाई पटक्कै विश्वास छैन लिपुलेकको सवालमा प्रधानमन्त्री ओलीले चीनको त्यो एससीओ बैठकमा या भारतीय राष्ट्रपति या समकक्षहरूसँग काहीँ कुरा उठाउनु भएको छैन?
त्यो उहाँले यो त्यहाँ उठाउनु भएको भन्ने मलाई लाग्दैन।
प्रधानमन्त्रीज्यू जस्तो व्यक्तिको यो उच्चस्तरीय भ्रमणमा भएको कुराकानीलाई के त्यसलाई ट्विस्ट गरेर या चाहिँ सस्तो लोकप्रियताको लागि यहाँ चाहिँ छलछाम भयो त?
भने त्यो उहाँले उठाएको विषय त्यहाँ उहाँसित सँगै गएका आधिकारिक व्यक्तिहरूको सिग्नेचरबाट के बाहिर आउनुपर्छ कि उहाँकै सिग्नेचरबाट बाहिर आउनुपर्छ, यो चर्चा चल्यो भनेर भन्ने आधारमा मैले विश्वास गर्दैन।
तपाईँ त पटक पटक, त्यो पटक पटक भनेको मतलब 3 पटक उपप्रधान र गृहमन्त्री पनि भएको व्यक्तिको तपाईँको त सूचनामा पनि स्रोत होला होइन? के चिनिया सुरक्षा निकाय या चाहिँ राजदूतावास या नेपालका सुरक्षा निकाय या गुप्तचर विभागहरू, राष्ट्रिय अनुसन्धानहरू या प्रहरीको सूचनाहरूसँग त्यसलाई भेरिफाई गर्दाखेरि के प्रधानमन्त्रीले त्यहाँ चाहिँ यो कुरालाई उठाउनै भएको थिएन, या ट्विस्ट गरेर आफ्नो लोकप्रियताको लागि मात्रै उठाउनु भयो भन्ने नै आएको छ यो? तपाईँलाई त्यस्तो सूचना प्राप्त भएको छ?
मलाई त्यस्तो सूचना चाहिँ प्राप्त भएको छैन। मैले विश्वास गर्ने कुनै स्रोतबाट चाहिँ मैले थाहा पाएको छैन।
नेकपा एस
किनकि त्यो उहाँले भन्नुभएको विषय उहाँसित सँगै गएको कुनै त्यस्तो आधिकारिक व्यक्तिले औपचारिक रूपमा लेख्न पर्थ्यो र यहाँ चाहिँ मिडियालाई दिनु पर्थ्यो या यहाँ चाहिँ पठाउनु पर्थ्यो, यस्तो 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 भयो उहाँले भन्नुभयो भनेर। त्यसो भएर त्यो भनिएको छैन। एउटाले प्रचार गर्यो, अर्कोले प्रचार गर्यो, त्यसै गर्दै आएको छ भनेको होला उहाँले, तर त्यो आधिकारिक संस्थाको रूपमा भनेको चाहिँ ठहर्दैन। त्यो उहाँले गरेको त्यो नेपालको इतिहासमा, भारतको इतिहासमा, चीनको इतिहासमा दर्ज हुनुपर्छ।
नेपालकै परराष्ट्र मन्त्रालयका सचिवले पनि त बाइटमै भन्नुभएको छ प्रधानमन्त्रीले कुरा राख्नुभयो।
प्रधानमन्त्रीले कुरा गर्नुभयो भनेर भन्नुभएको छ, त्यस्तो कुरा चाहिँ हुनसक्छ, तर त्यो कुरा लिखितमको रूपमा चाहिँ हुने गरी कुरा भएको छैन।
जस्तो बाहिर मिडियाहरूमा आएअनुसार चाहिँ हामीले तपाईँले सुनेको अनुसार चाहिँ उहाँले चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङलाई त्यो कुरा राख्नुभयो, हाम्रो कडा आपत्ति छ भनेपछि उहाँले पनि यसमा चीन गम्भीर छ तर यो समस्यालाई चाहिँ भारत र नेपाल भएरै सुल्झाउनुपर्छ, यसमा हाम्रो शुभेच्छा छ भनेर चाहिँ चिनिया राष्ट्रपति सीले भन्नुभयो भनेर पनि आयो।
भन्नुभयो भनेर त्यो सुने मैले पनि।
यसमा पनि विश्वास छैन?
होइन, त्यो विश्वास छ। उहाँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, तर त्यो लिखित रूपमा नआइकन कसरी चाहिँ राष्ट्रले सम्मान गर्न सक्छ उहाँहरूले भनेको विषय?
सीले भनेको चाहिँ विश्वास छ ए भनेपछि मौखिक मात्रै भयो त्यो रिटर्नमा।
मौखिकमा उहाँले आफै त्यस्तो किसिमको विषयलाई आधिकारिक रूपमा प्रस्तुत गर्न पर्थ्यो। त्यो आधिकारिक रूपमा प्रस्तुत नगर्दाखेरि, खाना खाँदाखेरि, चिया खाँदाखेरि, के गर्दाखेरि चाहिँ भनेको विषय त्यो गम्भीर विषय चाहिँ हुन सक्दैन।
तर भारतीय प्रधानमन्त्री मोदीलाई चाहिँ ओलीले चाहिँ दबावमा राखे भनेर त आयो समाचार व्यापकै।
अब त्यो के के आयो त्यो त अब तपाईँहरूले जान्ने भयो, मैले चाहिँ त्यति धेरै जान्दैन।
हजुर, अर्को कुरा चाहिँ प्रधानमन्त्रीसँगै जोडेर आएको कुरा चाहिँ प्रधानमन्त्रीले यसपटकको चीन भ्रमणबाट चाहिँ आफ्नो लोकप्रियताको हाइट चाहिँ निकै माथि उठाए भनेर पनि देखिन्छ। तपाईँलाई उहाँको हाइट चीन भ्रमणपछि बढेको जस्तो लाग्छ?
लाग्दैन।
रुसी राष्ट्रपति पुटिन, चिनिया राष्ट्रपति सी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग 1-to-1 वार्ता, त्यसपछि अन्य राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखसँग पनि भएको छ।
भएको छ, भएको छ। त्यो त त्यहाँ जाँदाखेरि त राष्ट्र प्रमुखले त्यही गर्नै पर्छ नि, त्यो त गर्नै पर्छ, त्यसरी भेटघाट गर्नै पर्छ नि।
त्यहाँ
भेटघाट नगर्ने लाटो चाहिँ भएर बस्ने हो र? त्यहाँ गइसकेपछि तिनीहरूसित भेटघाट गर्नको निम्ति आयोजना गरिएको नि त यो कार्यक्रम
पुटिनसँग त झन्नै आधा घन्टाको वार्तालाप,
हो। आधा घन्टाको भयो होला। अब त्यो त त्यो उहाँको रुसी भाषा, यताको अङ्ग्रेजी पनि बोल्नुहुन्छ, नेपाली भाषा बिचमा अनुवाद गर्ने व्यक्ति भयो होला दुईवटा तिनवटा आदि इत्यादि गर्दाखेरि त्यत्रो समय पुग्न सक्छ।
फेरि चीनले आयोजना गरेको सैनिक परेडमा पनि पुटिन, सी, मोदी लगायत अन्य राष्ट्रका प्रमुखहरूसँगै बसेर चिनिया सैन्य परेडलाई पनि उहाँले अवलोकन गर्नुभयो।
गर्नुभयो, त्यो त गर्नै पर्छ, त्यसैको निम्ति जानुभएको।
यसले नेपालको उपलब्धिमा जोडेर हेर्दा चाहिँ त्यसमा देखिँदैन त्यस्तो?
मिल्छ नि। चीनले नेपाललाई सम्मान गर्छ, त्यो सम्मान केपी भएर गरेको होइन। जो कोही पनि प्रधानमन्त्री यहाँ जो हुन्थ्यो त्यो चीन गएको बेलामा यसपटक त्यस्तै उहाँले जे जे गर्नुभएको छ त्यही त्यही गर्नुहुन्थ्यो, त्यत्तिकै सम्मान पाउनुहुन्थ्यो।
भनेपछि ओली बाहेक वामदेव गौतमै त्यो पदमा रहेर गएको भए पनि त्यो पाउने हो।
अरू कसैले पनि पाउनु, अरू कसैले पनि पाउन सक्थ्यो। त्यो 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 त औपचारिक कार्यक्रम हो नि। चीनले नेपालको प्रतिनिधिको रूपमा केपीलाई चाहिँ बोलाएको, त्यस्तै गरेर भारतको प्रधानमन्त्रीलाई चाहिँ बोलाएको छ, अर्कोलाई अर्को रुसको राष्ट्रपतिलाई बोलाएको छ, अर्को ठाउँको बोलाएको छ, अर्को ठाउँ बोलाएको छ, उनीहरूको बिचमा भेटघाट गराउनुको निम्ति बोलाएको छ। त्यो प्रयत्न पनि गरेको होला उसले, त्यो सबै चाहिँ हुन्छ।
तर एमाले जनहरू जो ओलीका शुभचिन्तकहरू हुनुहुन्छ र अन्य पार्टीका पनि यसपटक चाहिँ ओलीले आँट चाहिँ देखाए है, लिपुलेकको विषयलाई चाहिँ चीनको फोरममा उठाए भनेर त त्यहाँ समीक्षा गरेको बोलेको पनि देखिन्छ फेरि।
हो, त्यसो गर्नुभएको होला। तर त्यो आधिकारिक त्यो हल्लामा चाहिँ आइपुग्यो, तर लिखितमा आधिकारिक पत्रमा त्यो चाहिँ आएको छैन।
हजुर, अर्को एउटा आधिकारिक रूपमा चाहिँ आएको जस्तो देखिन्छ नि, एउटा चिनिया राष्ट्रपति सीसँग द्विपक्षीय भेटघाटपछि चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा चाहिँ नेपालले जीएसआईलाई समर्थन गरेको कुरा चाहिँ उल्लेख छ नि, यो चाहिँ के हुनसक्छ?
केलाई समर्थन गरेको?
जीएसआई नक्सा सम्बन्धी चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2022 को लागि अघि सारेको चिनिया सुरक्षा अवधारणा भन्ने चाहिँ एउटा जीएसआई।
त्यो अवधारणा मैले बुझेको छैन, बुझ्न पाएको छैन मैले।
ए, यहाँले बुझ्नु भएन अघि।
अब त्यसमा उहाँले समर्थन गरेको भनेर भन्ने आएको छ भनेर भनेदेखि त्यो त त्यहाँबाट उनीहरूले त्यो समाचार बाहिर ल्याइसकेपछि त्यो त आधिकारिक भयो, त्यसलाई त मान्नुपर्छ।
भनेपछि जीएसआईको बारेमा चाहिँ यहाँले हेर्नु भएको छैन होइन? तर यहाँको संसदीय परराष्ट्र मामिला समिति र नेकपा माओवादी प्रमुख प्रतिपक्षी दलले चाहिँ यसमा आपत्ति जनाइरहेछन्, यसमा के हो भनेर चाहिँ सोधिरहेछ र कङ्ग्रेसले पनि यसमा प्रश्न उठाइरहेछ कि जीएसआईलाई, चीनको जीएसआईलाई नेपालले समर्थन गरेको हो भनेर।
होइन, त्यो त मलाई थाहा छैन।
अहिले तपाईँले सीसँग प्रधानमन्त्री ओलीले भने कि भनेन भन्ने कुरालाई म चाहिँ लिखित रूपमा दस्तावेजको रूपमा नआएसम्म म त्यसलाई विश्वास गर्दिनँ भनेर यहाँले स्पष्ट भन्नुभयो होइन?
होइन, भनेको त मान्नै पर्ने भयो, कुरो भयो होला, तर त्यसको वेट जो जसरी हामीले लिन चाहन्छौँ त्यो आधिकारिक दस्तावेज हुनुपर्छ।
तर वेट चाहिँ
बोलीले बोलेको चाहिँ आधिकारिक दस्तावेज बन्दैन।
कतिपयले चाहिँ यो भनाइलाई अब आगामी आसन्न भारत भ्रमणलाई पनि जोडेर अब चीनमा त विषय उठाइहाले, अब भारतको भ्रमणमा हुँदा पनि प्रधानमन्त्री ओलीले चाहिँ लिपुलेकको विषयलाई चाहिँ अब उठान गर्नुहुन्छ भन्ने आश पनि गरिरहेका छन् नि,
अब गर्न सक्नुहुन्छ
त्यो दम उहाँसँग छ?
यदि त्यहाँ चाहिँ उहाँले उठाएको भए यतातिर पनि उठाउन सक्नुहुन्छ।
यदि उठाउने हो भने चाहिँ कसरी उठाउँदा चाहिँ यो अझ ओइटी हुन्छ, प्रभावकारी हुन्छ भन्ने लाग्छ तपाईँलाई?
त्यहाँबाट तपाईँ हट्नुपर्छ, भारत हट्नुपर्छ र अरू ठाउँमा पनि त्यसै गरेर हट्नुपर्छ र नेपालको तराईलाई भारतमा गाभ्ने इन्दिरा गान्धीको योजना तपाईँहरूले खारेज गर्नुपर्छ र नेपाललाई भारतको राज्य बनाउने पनि तपाईँहरूको योजना छ, त्यो रले चाहिँ त्यसलाई अगाडि बढाइरहेको छ, त्यो पनि खारेज गर्न लगाउनुपर्छ।
रहले आजको दिनमा पनि त्यो
आजको दिनमा पनि त्यो उनीहरूले गरेको निर्णय यथावत छ। तपाईँले आरके यादवले लेखेको आफ्नो संस्मरणमा स्पष्ट रूपले उल्लेख गरेको छ, पहिले नेपालको तराई कब्जा गर्ने, तराईलाई मर्ज गर्ने, त्यसपछि सिङ्गो नेपाललाई चाहिँ मर्ज गर्ने भन्ने भारतको इन्दिरा गान्धीले दिएको यो निर्देशन हो। त्यो निर्देशनलाई उनीहरूले पालन गरेर सिक्किम भारतमा मर्ज गराए। त्यसपछि नेपालको चाहिँ मर्ज हुने पालो चाहिँ आएको थियो। इन्दिरा गान्धी मरेको हुनाले त्यो रोकियो। तर त्यहाँको चलन अनुसार एउटा प्रधानमन्त्रीले अगाडि सारेको योजनालाई ऊ मृत्यु भइसकेपछि त्यसलाई कि त अगाडि बढाउनुपर्छ कि खारेज गर्नुपर्छ, र खारेज भएको पनि थाहा छैन, अगाडि बढाएको थाहा छैन त, तर त्यो जीवित छ, त्यो मान्नुपर्छ।
ए कुनै पनि बेला उनीहरूले उठाउन सक्छ, अगाडि बढाउन सक्छ भनेको।
मोदीले त्यो खारेज गरेको थाहा छैन। इन्दिरा गान्धीको मृत्युपछि कैयन त्यस्ता किसिमका प्रधानमन्त्रीहरू चाहिँ भए। त्यसमध्ये आइके गुजराल नेपाल भ्रमणमा आउँदाखेरि मैले यो विषय उठाएर उहाँलाई सहमत गराएँ र उहाँले हामीसित चाहिँ भन्नुभयो कि म गएर कालापानी, लिपुलेक, लिम्पियाधुराको सम्बन्धमा त्यसलाई कसरी चाहिँ मिलाउने दुई देशका आधिकारिक व्यक्तिहरू बसेर म छलफल गराउँछु र त्यसलाई समाधान गराउँछु भनेर भन्नुभएको थियो। र यो विषय संसदमा पनि उहाँले जानकारी गराउनु भयो र भारत उहाँले अरू अरू व्यक्तिहरूले यो विषयलाई यसरी उठाउनुको निम्ति नेपालको उपप्रधानमन्त्री वामदेव गौतमले हाम्रो प्रधानमन्त्रीलाई सहमत गराउन सके र यस्तो यस्तो भयो भनेर भन्ने भयो। तर उहाँ प्रधानमन्त्री हट्नुभयो, उहाँ त्यसपछि उहाँको मृत्यु भयो, उहाँले यसलाई अगाडि बढाउन सक्नु भएन।
भनेपछि तपाईँ चाहिँ चीन भ्रमणपछि भारत भ्रमण हुँदा प्रधानमन्त्री ओली या नेपाली पक्ष टिमले चाहिँ वार्तामा, द्विपक्षीय वार्तामा लिपुलेकको विषयलाई उठाउनुपर्छ, उठाउन सक्नुहुन्छ भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ?
यदि उहाँले त्यस्तो गर्न चाहनुभयो भने सक्नुहुन्छ।
चीनमा त सक्नुभयो नि त चाहेर, यहाँ संसदमै भन्नुभएको थियो म लिपुलेकको विषय उठाउँछु भनेर, उहाँले त उठाइदिनु भयो।
उठाउनु भयो त त्यो त आधिकारिक रूपमा चाहिँ चीन सरकारलाई सरकार राख्न पर्छ नि त। यहाँको प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसित कुरा त गर्नुभयो मानौँ, तर नेपालको प्रतिनिधित्व केले चाहिँ गर्छ? उहाँको आवाज सधैँभरि रहिरहन्छ। त्यो रहनको निम्ति लिखित रूपमा चाहिँ राख्नुपर्छ, त्यो त्यहाँ रहन्छ र त्यो लिखित रूपमा रहेको नेपालमा पनि आउँछ। त्यो गर्नै पर्थ्यो उहाँले।
हजुर, उहाँ क्रमिक रूपमा गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ। हामी चाहिँ आश गरौँ लिपुलेकको विषयलाई उहाँले अन्तर्राष्ट्रियकरण गर्नु होला भनेर है।
ठिक छ,
कतिपयले अहिले भन्न थालेका छन् कि वामदेव जस्तो जो राष्ट्रवादको नारा बोक्ने थिए, अहिले वामदेव गौतम पनि भुत्ते भइसके। जो सुरुङ युद्ध गरेर भारतसँग लड्नुपर्छ भन्थे क्रान्तिकारी नेताको रूपमा रहेका प्रचण्ड पनि अहिलेको अवस्थामा ओलीको अगाडि भुत्ते भए, खास राष्ट्रवादी नेता त ओली पो रहेछन् भने जस्तो सामाजिक सञ्जालहरूमा साना सानो क्लिप्सहरू चाहिँ भाइरल हुन थालेका छन् नि।
त्यो त प्रायोजित रूपमा गर्न सकिन्छ। अहिले एमाले अनलाइन आर्मी भनेर भन्ने बनाएको छ। त्यो 10-20 हजार मानिसहरू जम्मा गरेर तिमीहरूले यो काम चाहिँ गर्नु भनेर चाहिँ भन्न सक्छन्। त्यस्तो चाहिँ भन्न लगाउने त्यो हुन्छ नै,
एमालेको साइबर सेना
साइबर सेना चाहिँ हुनसक्छ।
भनेपछि प्रायोजित रूपमा चाहिँ,
प्रायोजित रूपमा नगरे त्यो त केपीजीले त सबै चाहिँ प्रायोजित रूपमै गर्नुहुन्छ,
तर उहाँलाई त्यो हेर्ने हो भने चाहिँ उहाँको राष्ट्रवादको उचाइ चाहिँ झन् बढ्यो है अब तुलनात्मक रूपमा समकालीन नेताहरूको अगाडि भनेर।
हुनसक्छ, बढेको हुनसक्छ कि हामीले गर्न सकेका छैन। उहाँ चाहिँ चिन जानुभयो कि अब अरू कोही प्रधानमन्त्री भएको भने जाने थिए, उनीहरूले पनि त्यसै गरिन्थे।
तपाईँहरू ओलीको अगाडि त तपाईँहरू त केही होइन रहेछ जस्तै देखियो है राजनीतिमा त।
प्रधानमन्त्री अब तपाईँले मूल्याङ्कन गर्नुहोस्, अरूले मूल्याङ्कन गर्नुहोस्।
नेकपा एमालेको अध्यक्षको रूपमा पनि हेर्दाखेरि जस्तै तपाईँहरू समकालीन नेतामा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम होइन, केपी शर्मा ओली, अब शेरबहादुर देउवालाई पनि त्यही राखौँ होइन, उहाँहरू हेर्नुहोस् त पटक पटक प्रधानमन्त्री वामदेव गौतम चाहिँ सीमा सुरक्षा गर, कालापानीबाट भारतीय सेना हटा भनेर त्यो नारा लगाउँदैमा मेन स्ट्रिमको राजनीतिबाट
भारतका प्रधानमन्त्री आएको बेला, आइके गुजराल आएको बेला स्टेटमेन्ट पनि यहाँको प्रधानमन्त्री र आइके गुजरालले दुईटाले दिएका छन् र नेपाल र भारतका सम्पूर्ण समस्या कालापानी लगायत सम्पूर्ण समस्या समाधान गरिन्छ भनेर भनेछन्। त्यो स्टेटमेन्टको ड्राफ्टकर्ता म हुँ, दुईटाले जारी गरेका छन्। त्यसपछि भारतमा गएर पनि उनले चाहिँ भनेका छन् हामीले सानोभन्दा सानो अवसर पाउँदाखेरि गरेका छौँ।
आइके गुजराल,
प्रधानमन्त्री भइसकेका व्यक्ति जसरी भए पनि प्रधानमन्त्री बन्नुभयो, चीनले निम्ता गरे, उहाँ जानुभयो, त्यहाँ गएर उहाँले प्रधानमन्त्रीको हैसियतले गर्नुपर्ने के के कामहरू छन् तिनी भएका छन्। तर उहाँले स्टेटमेन्ट चाहिँ लिखित रूपमा चाहिँ दिन सक्नु भएन, त्यो दिनु पर्दथ्यो, त्यो दिएको भए धेरै राम्रो हुन्थ्यो।
त्यसकारण चाहिँ प्रधानमन्त्रीको चीन भ्रमण चाहिँ समग्रतामा उपलब्धिपूर्ण चाहिँ त्यति देखेन राष्ट्रियताको सवालमा।
भएको छ, किन नभन्ने हो र।
भिजिट त औपचारिकता मात्रै भन्नुभयो, एउटा भिजिटले चाहिँ केही दीर्घकालीन असर पार्ने, केही छाप छोडोस् भन्ने एउटा अपेक्षा हुन्छ नि नेपाली भएपछि।
त्यो भएन, त्यो भएन। उहाँ फर्केर चाहिँ आइसकेपछि र त्यहाँ अरू कोही गएर चाहिँ हेरेर बुझेर चाहिँ आउँदाखेरि सबै किसिमले चाहिँ बुझ्दाखेरि हामीलाई थाहा भइहाल्छ सबै। त्यसै बेला चाहिँ मूल्याङ्कन गरौँला, फेरि अर्को पटक पनि तपाईँले बोलाउनु होला नि त मलाई, त्यस बेला अरू मूल्याङ्कन गरौँला नि त।
अहिले तपाईँ उमेरले 75 माथि हुनुहुन्छ, कम्युनिस्ट आन्दोलन सुरुदेखि नै तपाईँ कम्युनिस्ट सङ्गठनमै लाग्नुभयो होइन। आजको दिनमा हेर्दा छ नि यो कालापानी लिपुलेक या लिम्पियाधुराको यो सीमा विवाद यसरी सुल्टिन्छ भनेर तपाईँको दिमागमा केही आइरहेछ? यसरी तपाईँले त भन्न त हुन्छ भारतीय सेना त्यहाँबाट हटिजा, हटाउनुपर्छ त भन्नुहुन्छ। अब त्यो मौखिक रूपमा मात्रै बोलेर त हुँदैन, तैपनि त्यसको तपाईँमा कुनै एउटा योजना बनेको छ, यसरी चाहिँ त्यो सीमा विवाद हल हुनसक्छ, यसरी चाहिँ अब त्यो नेपालको जमिन नेपालकै अधीनत्वमा रहन सक्छ भन्ने चाहिँ?
मेरो सधैँभरि सोचाइ के बनेको हो भने जसरी भारतले हामीलाई अक्करमा पारेर यस्ता यस्ता काम गरेको छ, हामीले पनि अक्करमा पार्न सक्छौँ भारतलाई, जुनसुकै ठाउँमा पनि पार्न सक्छौँ।
कहाँनिर पार्ने? सबै खोला कब्जा भइसक्यो, सबै नदी कब्जा भइसक्यो, सीमामा उनीहरूकै एसबिआईका सुरक्षाकर्मी तैनात छन्, नेपालका छैनन्।
कि उत्तरतिर
20 किलोमिटर पर हुन्छ अरे सीमा क्षेत्रमा।
हामीले सबै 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 कुरा उठाउन सक्छौँ, किनकि अङ्ग्रेज साम्राज्यवादले हाम्रो जमिन हडप्यो र जस बेला भारत स्वतन्त्र भयो त्योभन्दा झन्डै 200 वर्ष चाहिँ पहिले, 150-200 वर्ष चाहिँ पहिले भएको युद्धमा हामीले छोड्यौँ। ती सबै हाम्रो भूमि फेरि माग्न हामी सक्छौँ र त्यो हामीले पाउनुपर्छ भनेर भन्न सक्छौँ, किनकि त्यो भूमि भारतको थिएन।
मागेर पाइन्छ?
के गरेर पाइन्छ त?
दिएन त, कब्जा गराएको रहेछ।
त्यो गरेछ, हामीले कुरा उठाउनु पर्यो, हामी उठ्छ। अब यो तपाईँसित
महाकालीको मुख्य मुहान लिम्पियाधुरा भनेको छ, उसले कालापानी हुँदै लिपुलेक हुँदै तल तल पारेर अब त कालापानी पनि भारतीय सीमाभित्र उसको राजनीतिक नक्सामा पारिसक्यो। हाम्रा कम्युनिस्ट नेताहरू भाषण मात्रै गर्छन्, सीमा समस्या सुल्झाउनै सकेनन्।
एउटा ठुलो जङ्गलमा जाने, ठुलो सिंह खोज्ने, अनि त्योसित चाहिँ कुनै औजार तयारी आदि इत्यादि केही पनि नभइकन जिस्किन गएपछि त्यसैले मार्दैन। हामीले पनि तयारी गर्नुपर्छ। त्यो तयारीको निम्ति हामीले के के गर्नुपर्ने हो त्यो सबै चाहिँ गरिसकेपछि यसरी चाहिँ जानपर्छ जहाँ दुनियाँले देख्छ त्यो नेपालको हो भनेर। चिनले पनि भन्न बाध्य हुन्छ। हामी बाध्य गराउन सक्छौँ र भारतलाई पनि बाध्य गराउन सक्छौँ। र त्यो त्यस बेलाको सन्धि पत्र चाहिँ हामीले चाहिँ प्राप्त गऱ्यौँ भने त्यसमा चाहिँ हेर्न सक्छौँ कि नेपालको राजाले महाकाली नदीभन्दा पश्चिमको जमिनमा आफ्नो दाबी गर्ने छैन, उनका सन्तानले पनि दाबी गर्ने छैनन् भनेर भन्ने छ। त्यसो भएर सिङ्गो महाकाली नदी नेपालको परेन, नेपालको त्यो नदीभन्दा पश्चिमको मात्रै अङ्ग्रेजले लगेको हो। त्यसो भएर त्यो आधा आधा चाहिँ नदीको भाग बाँडिने होइन, सिङ्गो महाकाली नदी नेपालको हो। हामीले यो विषय चाहिँ उठाउन सक्छौँ, अरू विषय उठाउन सक्छौँ। कोशी ब्यारेज छ, त्यहाँभित्र चाहिँ हामी चाहिँ प्रवेश गर्न सक्छौँ। अर्को गण्डकीमा चाहिँ ब्यारेज छ, त्यसको विषय चाहिँ उठाउन सक्छौँ। अरू धेरै त्यस्ता किसिमका विषयहरू छन्, ती विषयहरू चाहिँ हामी उठाउन सक्छौँ। र पुरानो नेपालको जमिन अनाधिकृत रूपमा भारतले कब्जा गरेको हो, आधिकारिक रूपमा लगेको छैन। र उसको जति उपनिवेशमा गएका थिए त्यो उपनिवेशमा गएका उसको त्यो जान्छ, तर उपनिवेशमा नगएका हाम्रो चाहिँ पक्षमा चाहिँ रहेका अङ्ग्रेजले चाहिँ खोसेर लगेको थियो हो, त्यो हामीले चाहिँ पाउनुपर्छ भनेर भन्ने विषय धेरै लामो समयसम्म चल्न सक्छ। नेपाली जनता एकपछि अर्को अर्को पिँढी दर पिँढी त्यो विषय चाहिँ आउन सक्छ,
भनेपछि फिर्ता लिन सकिन्छ,
फिर्ता लिन सकिन्छ भनेर यो विषयलाई सधैँभरि उच्च स्तरमा उठाइरहनुपर्छ।
उठाइरहनुपर्छ। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपालको सीमा सुरक्षा कसरी गर्न सकिन्छ भन्ने सवालमा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत रहनुभएका नेकपा यसका वरिष्ठ नेता वामदेव गौतमसँग हामी संवाद गरिरहेका छौँ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग भएर पनि भारतले जसरी कब्जा गरिरहेको छ नि, अब नेपालको सरकार र नेतृत्वले चीनसँग वार्ता गरेर होस् या भारतसँग गरेर होस् या त्यो विषयलाई अन्तर्राष्ट्रियकरण गरेर होस्, कि नेपालको भूमि नेपालकै अधीनमा राख्न सक्छ त? हामी वामदेव गौतमको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ। यहाँले निकै आँटका साथ भन्नुभयो कि हामीले जुन जुन त्यो सीमा क्षेत्रमा छन्, चाहे नहरहरूको कुरा, चाहे शारदा ब्यारेजको कुरा जहाँ जहाँ छ त्यहाँ पनि अब हामी चाहिँ हस्तक्षेप गर्नुपर्छ कि भन्ने आशयले गर्नुभएको छ, होइन?
होइन, यो समाधान गर्ने, दुईवटा मिलेर समाधान गर्ने हो भने एक किसिमले चाहिँ जान सकिन्छ। हुन्न भनेदेखि त हामीले त राष्ट्रमा, अन्तर्राष्ट्रमा जुनसुकै संरचनामा क्षेत्रमा त्यस्ता किसिमका अन्तर्राष्ट्रिय मिसनहरूमा हामीले चाहिँ कुरा उठाइरहनुपर्छ।
फोरमहरू तपाईँ नै सरकारमा रहँदा पनि त्यो विषय कहिले पनि अन्तर्राष्ट्रिय फोरममा उठेन, न माधव नेपालै नेतृत्व हुँदा पनि उठ्यो, न झलनाथ कमरेड हुँदा पनि, न प्रचण्ड हुँदा, न केपी ओली हुँदा। बरु धन्न केपी ओलीले त चीनमा चाहिँ उठायो नि यो कुरालाई।
मैले उठाएँ त आइके गुजराललाई सहमत गरेँ।
तपाईँले त नेपालमा उठाउनु भयो, नेपाल आएको बेलामा
अमेरिका गएको बेलामा कुरो उठाउँ नि त,
ठिक छ, नेपालमा पनि हो, उहाँ नेपाल आएको
नेपालमा उठाएँ, उहाँले गएर भारतमा भन्नुभयो।
तर त्यसको परिणाम चाहिँ
परिणाम आउला अथवा नेपाली जनताको इज्जत र प्रतिष्ठा उच्च भएको छ, त्यसले के कति चाहिँ शक्ति दिएछ नेपाली जनतालाई त्यो त मैले भन्न सक्दैन, तर मैले मेरो कर्तव्य पुरा गरेको छु।
यहाँलाई कम्युनिस्ट नेताहरूमा यही नै छ कि एउटा राष्ट्रवादको चाहिँ उग्र नारा र भाषण चाहिँ दिने, हामीले उठायौँ, अरूले भन्दा मैले उठाएँ भन्ने।
अरू कस कसले कुन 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 कम्युनिस्ट नेताले यसरी उठाए जब भन्यो, मैले जसरी भनेको छु, नाम भन्नुहोस् त।
तर पछिल्ला चाहिँ छ नि, पछिल्ला दिनलाई हेर्ने हो भने केपी बाको त चर्चा त धेरै छ नि,
केपी बा त तपाईँ छुट्टै विषय राख्नु भएको छ नि, त्यो कम्युनिस्ट नेता भनेर भन्नुहुन्छ। म बाहेक
चित्रबहादुर केसी बाको पनि कुरा छ।
म प्रधानमन्त्री भएको भए लिखित दस्तावेज प्रस्तुत गर्ने थिएँ, लिखित रूपमा मोदीलाई चाहिँ भन्ने थिएँ, खसाखुसु कानमा चाहिँ गरेर कुरा गर्ने थिएन। अनि त्यसपछि प्रचार गर्नको निम्ति लाइन लगाएर व्यक्तिहरूलाई लौ यसरी प्रचार गर भनेर चाहिँ भन्ने थिइनँ। मैले साँच्चीकै काम गर्ने थिएँ र अरूले पनि त्यसै गरेर गर्नुपर्छ। हो, त्यस्तो चाहिँ अवस्थामा विश्वास गरिन्छ। त्यो जसरी तपाईँसित मैले भनिरहेको छु यसरी अरूले भनेका छैनन्।
म प्रधानमन्त्री भएको भए,
म प्रधानमन्त्री भएको भए त्यसरी नै जाने थिएँ भनेर भने हो।
प्रधानमन्त्री हुने त बाटो नै तपाईँले टुटाइहाल्नुभयो त अनिखेरि।
फेरि यो विषय यसरी उठ्दैन। म मरेको भए यी सबै कुरा तपाईँसित भेट पनि हुन्थेन, केही पनि हुन्थेन। बाँचेको छु, त्यस भएर कुरा भएको छ।
भनेपछि तपाईँले प्रधानमन्त्री बन्ने आश चाहिँ देखाइरहनु भएको छ, म प्रधानमन्त्री भएँ भने यो कुरा चाहिँ उठाउँछु र समाधान गर्छु।
यो तपाईँले मैले भन्ने जुन सन्दर्भमा भनेको छु त्यो सन्दर्भमा तपाईँले मेरो विषयलाई छुन सक्नु भएन। मैले प्रधानमन्त्री भएको भए, म प्रधानमन्त्री भएको भए उहाँले बाहिर प्रचारबाजी गर्नुभयो, मैले लिखित रूपमा सी जिनपिङलाई जे भनेका छन् त्यो सी जिनपिङ र नेपालको प्रधानमन्त्री दुईटालाई सँगै हस्ताक्षर गर्ने त्यस्तो किसिमको विज्ञप्ति जारी गर्ने थिए।
तपाईँको यो उत्साहलाई म मान्छु, सम्मान गर्छु। लगभग 75 वर्षको उमेरमा यति साहसका साथ भन्नु, हामी 8-10 कक्षामा पढ्दा पनि वक्तृत्व कला प्रतियोगिता 77 वर्षको होइन, यहाँ ज्येष्ठ नागरिकको सम्मानपूर्वक हामी आवाजलाई सुन्छौँ, त्यही साझा गरिरहेका छौँ होइन।
75 होइन 77।
कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छ नि, त्यसकारण म हजुरको यो विचारलाई जनतामाझ लगिरहेको छु कि। अघि तपाईँले भन्नुभयो नि म प्रधानमन्त्री भएको भए भनेर, हामी सानोमा 8-10 कक्षा पढ्दा नेपाली पढाउने टिचरले यस्तै यस्तै विषय राखेर वक्तृत्व कला प्रतियोगिता गराउनुहुन्थ्यो कि। हामीले पनि त्यो बच्चामा भन्यौँ होला म प्रधानमन्त्री भएको भए यस्तो गर्थेँ भनेर, तर हामीले त त्यो सपना नै देखेनौँ, पछि हामी अर्कै फिल्डमा आयौँ। अहिले तपाईँ फेरि त्यही बच्चा बेलाको कुरालाई स्मरण गर्दै हुनुहुन्छ कि?
अनि तपाईँलाई जवाब दिएको स्मरण मैले गरेँ, त्यो मलाई लोभ देखाउनुको निम्ति मैले कुरा गरेँ होइन।
तपाईँ त प्रधानमन्त्री हुने दौड र होडबाट त बाहिरिसक्नुभयो नि,
म 3 महिना कार्यवाहक प्रधानमन्त्री त भएँ,
त्यो बेला त निर्णय गर्न पाइन्थेन अघि,
पाइन्थ्यो। कार्यवाहक प्रधानमन्त्री हुँदाखेरि निर्णय नगर्ने हुन्छ खै?
त्यो बेलामा आँट आएन योको चाहिँ गरिदिउँ कि भनेर।
के के गर्नु पर्यो त्यो गरियो। फेरि अहिले चाहिँ आँट आउने र नआउने विषय किन सोध्नुहुन्छ तपाईँ?
एउटा है, तपाईँ कार्यवाहक प्रधानमन्त्री भएर गर्नुपर्ने चाहिँ गरेँ भन्नुभयो, तपाईँले त्यो बेलामा छ नि कालापानीको विषय तपाईँले धेरै उठाउनुभयो, यो नवलपरासीको सुस्ताको सीमा विवादलाई पनि धेरै उठाउनुभयो होइन, एकदमै उठाउनुभयो कि तपाईँ उठाउनु मध्ये नै बढी पर्नुहुन्थ्यो होइन।
त्यो पनि उठायो।
तर तपाईँले जुन युवाको जोस हुन्थ्यो नि त्यो कम्युनिस्ट पार्टीमा रहँदाखेरिको, तर तपाईँले युवा कालमा चाहिँ कालापानीमा मार्च पास गर्ने आँट चाहिँ कहिले देखाउनु भएन नि, किन?
त्यो कसले गरेको त मार्च पास?
तपाईँ पुग्नुभयो कालापानी?
म पुग्न सकिनँ, तर मेरो फौज पुग्यो। मैले निर्माण गरेको फौज यहाँबाट झन्डा सहित खर्च पर्च सहित है एकदम नारा लगाउँदै त्यो त्यहाँ पुग्यो र खुकुरी देखाएर हामी शक्ति निर्माण गर्दाखेरि यो यस्तै खुकुरी प्रयोग गरेर पनि यो फर्काएर हामी छोड्छौँ भनेर फर्केर आएको छ।
त्यो चाहिँ तपाईँ नेकपा एमाले पनि हुँदाको फौज त्यहाँ गयो कि तपाईँ नेकपा एमालेलाई फोडेर नेकपा मालेको महासचिव भएपछि त्यो फौज त्यहाँ पुग्यो?
नेकपा मालेको महासचिव हुँदाखेरि भयो।
भनेपछि त्यो पञ्चेश्वर परियोजनाको राष्ट्रघाती निर्णय भनेर तपाईँ जुन भन्नुहुन्थ्यो नि, त्यसको प्रतिबिम्ब चाहिँ त्यहाँ पुगेको हो।
पुगेको। त्यहाँ मात्रै गएन, तलदेखि माथिसम्म कहिले कुनै महिलाको मात्रै पनि गयो, विद्यार्थीको मात्रै पनि गयो, अरू व्यक्तिको मात्रै पनि गयो। त्यहाँ गएर च्यालेन्ज गरेर चाहिँ आए सबैले। आफ्नो भूमि त्यसरी चाहिँ गएकोमा दुःख प्रकट गरे र फर्काउँछौँ हामी, एक दिन हामीले यो फर्काएर छोड्नेछौँ भनेर भने, फर्केर आए।
यो चाहिँ गोर्खाली शैली भयो कि सेनामा लड्ने जस्तो, चाहे ब्रिटिस आर्मीमा, चाहे हङकङ आर्मीमा, चाहे इन्डियन आर्मीमा लड्ने फौजीको जस्तोको भयो यो होइन।
अब त्यहाँभन्दा चाहिँ
तर यसलाई चाहिँ बलको त्यो प्रदर्शनभन्दा पनि बुद्धिको प्रदर्शन गराएपछि चाहिँ सीमा विवाद चाँडै अन्त्य हुन्थ्यो कि भन्नेमा हामी बुद्धिको प्रदर्शन र प्रमाणको
बुद्धिको आइके गुजराललाई सहमत गराएर यहाँ उहाँले यो विषय ल्याउनु भएको थिएन, त्यो विषय सिर्जना गरियो र अत्यन्त गम्भीरताका साथ, सम्मानका साथ उहाँले छलफलमा मलाई बोलाउनु भयो, उहाँले र मैले छलफल गऱ्यौँ। जितेन्द्र नारायण देव त्यस बेला मसित हुनुहुन्थ्यो, हाम्रै पार्टीमा चाहिँ हुनुहुन्थ्यो र आइके गुजरालले यो विषय मैले भारतमा लैजान्छु, यसलाई समाधान गर्नु म कसरी समाधान गर्न सकिन्छ त्यसरी मैले यो समाधान गरेर देखाउँछु भनेर भन्नुभयो र हामीले एउटा स्टेटमेन्ट जारी गऱ्यौँ। दुईवटा प्रधानमन्त्रीले सिग्नेचर गर्नुभयो। त्यो त अहिले खोज्दा पनि पाइन्छ होला। हो, ती कालापानी लगायतका सबै चाहिँ विषयहरूमा, सिमानाका विषयहरूमा जति विवाद उत्पन्न हो त्यो सबै समाधान गर्छौँ भनेर भन्ने स्टेटमेन्टमा चाहिँ गएको छ।
हजुर
यति मैले गर्न सक्ने अवस्थामा यो काम गरेँ, यति मात्रै गर्नु हो तपाईँले, खै अरू गरेको भनेर तपाईँले भन्नुहुन्छ, त्यस्तो नभन्नुहोस्।
सकेको जति गरेँ होइन, हस् जति गर्नुभयो त्यसको लागि त यहाँ धन्यवादको पात्र नै हुनुहुन्छ नेपाली जनताको तर्फबाट होइन। तर परिणाम के भन्नेमा चाहिँ हामी प्रश्न चाहिँ निरन्तर जारी नै राख्छौँ हर नेताहरूलाई। यो सवालमा छ नि, मैले जहिले पनि यो लिपुलेकको सवाल जहिले उठ्छ, जहिले चाहिँ नेपालका प्रधानमन्त्री या सरोकारवाला उच्च व्यक्तित्वहरू भारत या चीनको भ्रमणमा जाने गर्छन्, म सीमाविदहरू तपाईँहरू जस्तै ऊर्जाशील नेतृत्वहरूसँग कुराकानी गर्ने गर्छु कि हामी लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो हो भन्छौँ कि हामीसँग प्रमाण छ भन्दाखेरि उहाँहरू सबैले एउटै साझा आवाज भन्नुभएको छ, नेपालसँग त्यो लिम्पियाधुरा, लिपुलेक र कालापानीको जति प्रमाण छ लिखित रूपमा त्यति बेलाको सुगौली सन्धि यताकै होइन, त्यो भारतसँग केही पनि छैन, नेपालसँग छ सबै प्रमाणहरू भन्नुहुन्छ होइन। तर भएको प्रमाणलाई पनि टेबलमा राखेर वार्ता गर्ने हैसियत हाम्रो नेतृत्वले किन गुमाइरहेको छ?
मैले यो विषय गुगलमा खोजेँ। गुगलमा के आयो भनेर भने नेपाल र अङ्ग्रेजको बिचमा जे जस्ता चाहिँ सम्झौता सहमति भए ती सबै भारतले नेपालमा भएका कागजपत्रहरू पनि भारतले नै कसरी हो त्यो सबै लग्यो। अब अङ्ग्रेजसित चाहिँ भएको चाहिँ पनि अब हाम्रो पक्षमा आउनुपर्छ भने ती कागजपत्रहरू सबै लग्यो र अहिले त्यो कागजपत्रहरू फेला पार्न सकिन्न भनेर गुगलमा भनेको पाएँ। त्यस्तो आयो संरचना। र अब त्यसको चाहिँ आधारमा भन्दाखेरि हामी धेरै पछाडि छौँ, धेरै सचेत नभएको देखिन्छ। तर पनि कुनै न कुनै हिसाबले हाम्रो जमिन आज प्राप्त भएन भने पनि कुनै बेला त्यस्तो होला कि नेपालको भूमि यति अहिले हामीसँग जति छ त्योभन्दा दुई भाग बढी भूमि भारतमा चाहिँ गाभिएको छ। त्यो भूमि हामीसित लगेको अङ्ग्रेजले हो। अङ्ग्रेज जाँदाखेरि, फर्केर जाँदाखेरि त्यो भूमि हामीले पाउनु पर्थ्यो। त्यस्तो अरूले गरे, तर हामीले त्यो काम गर्न सकेनौँ र भारतले मिसायो। त्यति मात्रै होइन, भारतले त इन्दिरा गान्धीको पालामा नेपाल सिँगै नेपाललाई जसरी सिक्किमलाई चाहिँ भारतमा मिसाइयो त्यसै गरेर त्यस सिक्किम मिसाइसकेपछि नेपाललाई चाहिँ मिसाउने, भारतमा मर्ज गर्ने योजना बनाएको थियो।
त्यसबाट छिमेकी त्यस्तो भएको हुनाले हामी धेरै सतर्क हुनुपर्छ भनेर भन्ने शिक्षा लिने बाहेक अरू त केही गर्न सकिन्न।
भनेपछि नेपालको भएका पुराना दस्तावेजहरू प्रमाणहरू अहिले के भारतले क्रमशः लगिरहेको?
खै अब त्यस्तै होला कि केही होला भनेर भन्ने लाग्छ।
तपाईँहरू जस्तो क्रान्तिकारी नेताले गृह मन्त्रालय सम्हाल्दा पनि या क्रान्तिकारी पार्टीकै नेताहरू भूमि सुधार मन्त्रालयको हुँदाखेरि पनि
तपाईँले के भन्न खोज्नु भएको, तपाईँहरूले त्यो लुकाएर राख्न पर्थ्यो भनेर भन्न खोजे हो?
हो सुरक्षा त दिनु पर्थ्यो नि,
भएन, सुरक्षा हुन्छ।
पहिले थिएन।
कहिले थियो होला नि त, कहिले थियो?
तपाईँहरू सत्तामा आउनुभन्दा अगाडि नै हराइसकेका थियो।
नेपाल यो हो भनेर भन्ने आज कसैले पनि भ्रम पालेको छैन कि नेपाल होइन भनेर। तर सुगौली सन्धिमा अङ्ग्रेजसित जे सम्झौता भयो त्यो सम्झौता बमोजिमको पत्र खोजेँ मैले गुगलमा, यस्तो पाएको त्यो छैन। अनि के भयो त्यो कसरी भयो भनेर भन्दाखेरि उसले शङ्का गर्यो, यो भारतले नै विभिन्न किसिमले खोजेर लग्यो भनेर भन्ने छ।
हस्, त्यो पनि खोज्ने दिन कुनै दिन आउला होइन।
होला।
युवाहरू आइटीमा एक से एक छन्। एउटा मैले तपाईँको अभिव्यक्तिलाई साभार गर्न खोजेँ। वामदेव गौतम भनेको व्यक्ति यस्तो हो, लरतर होइन है, वामदेव गौतम भनेको एउटा आन्दोलन हो भनेर तपाईँ भन्नुहुन्छ नि होइन? त्यो वामदेव गौतम अहिले पनि के आन्दोलनकै एउटा हिस्सा हो?
कुनै राष्ट्रवादी व्यक्ति देशमाथि विदेशीले आक्रमण गर्यो, त्यो राष्ट्रवादी व्यक्ति 90 वर्षको छ भने म 90 वर्षको छु, त्यस भएर मैले विरोध गर्न हुन्न भन्छ र म आन्दोलनमा जान्छु, मर्न पर्ने भोलि या पर्सि होला, तर आन्दोलन गर्दा गर्दै मर्न परेछ भने मर्छु, तर म रोकिन्न भनेर भन्छ।
तर भन्नु चाहिँ त्यस्तो हुन्छ, म भनेको आन्दोलन हो है, हुरी हुँ आगो हुँ भन्नुहुन्छ, तर तपाईँको नेतृत्वमा आन्दोलन चाहिँ कहिले भएन नि।
म त्यस्तै व्यक्ति हुँ। मेरो नेतृत्वमा नेकपा एमालेको तर्फबाट जति आन्दोलन भए ती सबै मेरो नेतृत्वमा भएका छन्।
त्यही एउटा 54 सालको नेकपा एमाले फुटाउँदाखेरिको एउटा गजबको आन्दोलन,
कस्तो त्यो पनि आन्दोलन हुन्छ।
पार्टी नै 88 सिटकोलाई 46 सिटै सांसदै लिएर
सबभन्दा पछिल्लो राजतन्त्र समाप्त गरेर गणतन्त्र स्थापना गर्ने जुन आन्दोलन चल्यो, नेकपा एमालेको तर्फबाट त्यो आन्दोलन अगाडि बढाउने मुख्य व्यक्ति मलाई चाहिँ अगाडि सारियो, तर वामदेवले धेरै चाहिँ अगाडि बढ्छ, त्यस भएर एउटा नियन्त्रण गर्ने एउटा व्यक्ति चाहिन्छ। त्यस भएर पार्टीको महासचिवलाई वामदेवमाथि राख्ने काम त वामदेवले गर्ने भनेर निर्णय भएको थियो र त्यो आन्दोलन सफलतापूर्वक सम्पन्न भएको छ। यस्ता चाहिँ सम्पन्न भएका विषयहरू अरू धेरै छन् र मलाई भूमिगत कालमा पार्टी निर्माणको निम्ति जहाँ पठायो त्यो सबै ठाउँमा पार्टी निर्माण गरेर चाहिँ मैले देखाइदिएको छु। र त्यसपछि म खुल्ला रूपमा चाहिँ आन्दोलनमा जाँदाखेरि जहाँ जहाँ मलाई जिम्मेवारी दिएको छ त्यो कहीँ पनि पराजित भएको छैन, सबै ठाउँमा म पार्टीलाई विजय गराएर पठाएको छु।
तपाईँले जहाँ हात हाल्नुभयो त्यहाँ चाहिँ विजय नै विजय।
त्यहाँ सफलताका पूर्वक सम्पन्न भएका छन् सबै विषयहरू।
तर दुःखद एउटा परिणाम त आयो नि, आफ्नै निर्वाचन क्षेत्र बर्दिया, त्यो पनि कम्युनिस्ट पार्टीहरू एक भएको बेलामा कसरी सफल भयो तपाईँको हात हालेको ठाउँहरू?
तिनै नेताहरूले हराएका हुन्। त्यो दुईटा नेताहरूले, प्रचण्ड र केपी ओली दुईटा मिलेर मलाई पराजित गरेका हुन्।
तर तपाईँको कतिपय दाबी त बेमेल भयो नि त होइन? वामदेव गौतम जहाँ हात हाल्छ त्यो चाहिँ सफल हुन्छ भन्ने ठाउँ चाहिँ
होइन, त्यस्तो होइन नि, आन्दोलनमा भन्नुहोस् न, हो त्यो त आन्दोलन थिएन नि, त्यो त जनताले भोट हाल्ने हो।
आन्दोलन चाहिँ निर्वाचनबाट
त्यो भोट हाल्ने ठाउँमा अनेक अनेक चाहिँ मिलेर त्यो जाल झेल तिकडम सबै मैले गर्न सकिनँ, उनीहरूले गरे, त्यस भएर मलाई पराजित गरे।
अघि तपाईँले भनेको साभार म प्रधानमन्त्री भएको भए भनेर जसरी भन्नुभएको छ नि, यदि त्यति बेला बर्दियाबाट जितेको भए वामदेव गौतमलाई प्रधानमन्त्री हुनुबाट कसैले रोक्न सक्थ्यो?
म हुने थिइनँ, किनकि म समेत संलग्न भएर दुईटा व्यक्तिलाई, केपी र प्रचण्डलाई आधा आधा समय प्रधानमन्त्री हुने भनेर 2 वर्ष 5 महिना 6 महिना केपी, 2 वर्ष 6 महिना प्रधानमन्त्री हुने गरी प्रधानमन्त्रीको अवधि बाँडिएको थियो। त्यस भएर त्यो अवधिभित्र उनीहरू नै प्रधानमन्त्री हुन्थे, म हुने थिएन।
ए भनेपछि त्यति बेला जित्दाखेरि पनि एउटा मन्त्रीको 3टा भन्ने ठाउँ 4 थान पटक चाहिँ हुनुहुन्थ्यो होला, तर प्रधानमन्त्री चाहिँ नहुने अवस्था रहेछ त्यति बेलामा।
हुन्थेन, किनकि उहाँहरूलाई हामीले त्यो समेतलाई समन्वय गराएर पार्टी एकता गरेको।
हजुर, अब अर्को प्रसङ्गमा जाउँ। यो सीमाको कुरा पनि चीनको भ्रमणको पनि सक्यौँ होइन। अब पूर्व राष्ट्रपतिको कुरा गरौँ न। तपाईँ पनि उपाध्यक्ष भइसकेको व्यक्ति, उहाँ पनि पार्टीको उपाध्यक्ष भइसकेका व्यक्ति। उहाँ त दुईपटक राष्ट्रपति हुनुभयो, तपाईँ त तीनपटक उपप्रधानमन्त्रीबाटै राजनीतिबाट अहिले सांसदमा हुनुहुन्छ अघि। विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउनबाट जुन नेकपा एमाले सदस्यता पनि छैन, अब हामी स्पेस पनि दिँदैनौँ भनेर जुन भनिरहेको छ नि, यसमा तपाईँको प्रतिक्रिया चाहिँ के छ?
नेकपा एमालेका जुन नेताहरूले त्यसरी रोक्ने कुरा गरिरहेका छन् त्यो गुन्डागर्दीको निकृष्ट नमुना हो। संविधानले यसो गर्न हुन्न भनेर जे भनेको छ त्यस्तो पदमा गइसकेका व्यक्तिहरूलाई जान हुन्न भनेर भन्दाखेरि जान पाइन्न, नत्र भने यति ठाउँ यस्तो अवस्थामा पुगेको भनेर चाहिँ भनेर रोक्ने चाहिँ काम गर्न पाइँदैन। यो आफै व्यक्ति हो, राष्ट्रपति भइसकेको व्यक्ति फेरि म राजनीतिमा जान्छु भनेर भन्ने कि नभन्ने बिल्कुल त्यो सम्बन्धित व्यक्तिको विषय हो। विद्या भण्डारीको सम्बन्धमा विद्या भण्डारीको विषय हो। विद्या भण्डारीले म राजनीतिमा जान्छु, मेरो उमेर छ, मैले काम गर्न सक्छु, म शिक्षित व्यक्ति हो, मैले पार्टी निर्माण गरेर चाहिँ आएको हो र अहिले पनि म फेरि चाहिँ पार्टीको काम गरेर म देखाउन चाहन्छु, म योग्य व्यक्ति, म सक्षम छु, जुनसुकै जिम्मेवारी पनि निर्वाह गर्न सक्छु भनेर उहाँले भन्नुभएको छ। त्यो अरू सबै व्यक्तिहरूलाई च्यालेन्ज हो। एमाले रोक्ने जुन काम गरिरहेको त्यो असंवैधानिक काम हो, किनकि संविधानले त्यसरी रोक्न पाइँदैन।
एमाले विद्यालाई सक्रिय राजनीतिमा किन आउन दिन खोजिरहेको छैन?
त्यो केपी ओलीको तृष्णा कहिले समाप्त नहुने तृष्णाको कारणले विद्या भण्डारी आउँदा बित्तिकै विद्या भण्डारी विभिन्न कारणले अरू सबैभन्दा सिनियर चाहिँ बन्नुहुन्छ। केपी ओली नहुँदा उहाँ नै पार्टीको प्रमुख बन्नुहुन्छ। त्यसो भएर उहाँलाई आउनै नदिने, आउन नदिइसकेपछि अरू पनि बन्ने चाहिँ जो छन् तिनीहरू बन्लान्। अब केपी ओली निर्धक्क भएर चाहिँ बस्न पाइन्छ भनेर भन्ने हो। महाधिवेशनमा उहाँले चाहिँ आफूलाई चुप्प लाएर बस्नको निम्ति होइन, त्यहाँ मैले के गर्नुपर्छ त्यो नेतृत्व सम्हाल्नको निम्ति भनेर पनि उहाँले चाहिँ भनिसक्नु भएको छ। त्यस भएर त्यसरी त्यो सबैलाई चाहिँ रोक्नको निम्ति केपी ओलीले जे गर्नुभएको छ त्यो असंवैधानिक छ।
हजुर, अबको एमालेको विधान महाधिवेशनले के गर्ला यो विषयमा?
त्यो त मैले भन्न सक्दैन के गर्ला भनेर।
तपाईँका साथीहरू हुनुहुन्छ नि, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे,
मैले सोधेको छैन, मैले सोध्दैन,
उहाँहरूसँग यस्तो संवाद हुँदैन?
कसैसित पनि भएको छैन,
विद्या भण्डारीसँग चाहिँ यहाँको संवाद भयो?
भएको छैन।
बोलचाल छैन?
होइन, बोलचाल त अस्ति मात्रै उहाँ पूर्वतिर जाने, म पश्चिमतिरबाट नेपालमा आउँदाखेरि एयरपोर्टमा भेट भएको थियो, नमस्कार गरियो, ल भेट गरौँ भनेर मैले भने, उहाँले मैले पनि चाहेकी छु भेट गर्न, भेट गरौँला भनेर भन्नुभयो।
हजुर, जस्तो मिसन 84 मिसन 84 भन्छन् साना तथा ठुला दलहरू, मिसन 84मा यहाँले केही सोचिरहनु भएको छ?
मिसन 84मा नेकपा एकीकृत समाजवादी यदि एक्लै भयो भने पनि बहुमतमा पुर्याउने, त्यसको संरचनाहरू त्यस्तो किसिमका अवस्था चाहिँ आउन सक्छ भनेर भन्ने अहिलेदेखि नै निर्माण गरेर जानुपर्छ। त्यसरी चाहिँ जाने हो भने त्यो एक्लै पनि बहुमतमा पुर्याउन सकिन्छ भनेर भन्ने विश्वास छ मलाई।
कुन पार्टीको?
एकीकृत समाजवादी पार्टीको
माधव नेपाल नेतृत्वको पार्टीको
हो, त्यही पार्टीको
बहुमत ल्याउने?
बहुमत मात्रै 2/3 बहुमत ल्याउने,
काङ्ग्रेस एमालेलाई उछिनेर?
सबलाई उछिनेर
यो त अघि म प्रधानमन्त्री भएको भए भनेर वक्तृत्व कला प्रतियोगितामा भाग लिए जस्तै हुन्छ कि के हो? नेकपा यसले 84मा बहुमत ल्याउने भनेपछि त
बहुमत ल्याउने।
अलि उडन्ती कुरा भन्छन् कि फेरि अरूले सुन्नेहरूले।
नेकपा एकीकृत समाजवादीसित तपाईँ म जस्ता व्यक्तिहरू, वरिष्ठ व्यक्तिहरू 1000 भन्दा धेरै छन्। ती 1000 सबैलाई मैले अनुरोध गर्छु, तपाईँहरू पूर्णकालीन भएर अब अगाडि बढ्नुहोस्।
र अगाडि बढ्नको निम्ति सबै चाहिँ खर्च पर्चदेखि बिरामी हुँदाखेरि औषधि उपचार गर्नेदेखि परिवार हेर्नेदेखि सबैको संरचना निर्माण गरेर योजना चाहिँ बनाएर मैले पेस गर्छु। उहाँहरू खुसी साथ चाहिँ लाग्नुहुन्छ। 1000 व्यक्ति, त्यस्ता व्यक्तिहरू म सरहका चाहिँ व्यक्तिहरू जनताको बिचमा गएर यी सबै चाहिँ जनतालाई सधैँभरि झुक्क्याएर चाहिँ आएका नेताहरूको भण्डाफोर गर्ने र नयाँ संसार कस्तो हुन्छ, नयाँ नेपाल कस्तो हुन्छ त्यसमा विश्वास दिलाउन सक्यो भने त्यो प्राप्त हुन्छ भनेर भन्ने मेरो विश्वास छ।
त्यत्रो खर्च गर्ने सामर्थ्य र त्यो जोहो चाहिँ गर्नुभएको छ, अर्थ जोहो, त्यसको लागि त धेरै,
कम्युनिस्ट पार्टी पुँजीपतिको कमाइबाट सञ्चालित हुँदैन। कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीका सदस्यहरूको श्रमबाट प्राप्त भएको पैसाबाट सञ्चालित हुन्छ। त्यो मैले योजना बनाइसकेको छु। 10 लाख पार्टी सदस्य बनाएर प्रति व्यक्ति महिनाको 500 रुपियाँ मात्रै पार्टीलाई लेभी बुझाउने गरी मैले चाहिँ तयार गर्न सकेँ भनेर भने, यदि मलाई चाहिँ साथ दिए भने झन्डै 60 करोड महिनामा चाहिँ पैसा उठ्छ।
त्यो त
हामी गरिब हुन्छौँ।
तपाईँले त उपप्रधानमन्त्री र गृहमन्त्री भएको बेलामा धेरै जम्मा पारेर राख्नु भएको छ क्या हो?
मैले अहिलेको कुरा गर्दैछु, तपाईँ विश्वास गर्नुहुन्न।
होइन, सुधिरहेको छु।
अहिले 10 लाख व्यक्तिले प्रति महिना 500 रुपियाँ दिए र 2 वर्षमा कति हुन्छ हिसाब गर्नुहोस् त।
त्यसरी चाहिँ सङ्कलन गर्नुहुन्छ चुनावी प्रचारको लागि, बहुमत ल्याउने लक्ष्य।
हो, बहुमत ल्याउने लक्ष्यका साथ हामी चाहिँ अगाडि बढ्छौँ।
यो ओलीले पनि सुन्नु भएको छ, यो प्रधानमन्त्रीले पनि सुन्नुहुन्छ यो कुरा त।
सुन्नुपर्छ, उहाँहरूलाई पुरै असफल गराइन्छ।
माधव नेपाल र झलनाथ खनाल बीच नै अब बेमल भइसक्यो। अब वामदेव गौतमको इन्ट्रीले नेकपा यसलाई चाहिँ 84मा
यस होइन, उहाँहरू मिल्नुहुन्छ।
तपाईँको मध्यस्थतामा कि तपाईँको बलमा
हो, मेरो मध्यस्थतामा मैले चाहिँ प्रयत्न गर्छु,
थर्काउनुहुन्छ कि मिलाउनुहुन्छ?
मिलाउँछु।
तपाईँको शैली त थर्काउने हो नि फेरि।
होइन, मिलाउने ठाउँ मिलाउने हो। मिलाउँदाखेरि रुनुपर्छ भने पनि रुन जानेको छु मैले, रुन जानेको छु, हाँस्न जानेको छु, अनेक सबै किसिमको नाच्न जानेको छु।
वामदेव गौतमले रुन जानेको तपाईँलाई कठोर शैलीको एउटा हस्ती भन्छ नि।
कठोर शैलीको हस्ती नरम शैलीको पनि हुनसक्छ। कठोर र नरम विपरीत तत्त्व हुन्। त्यो कठोर भनेर भन्नेमा नरम हुन्छ, नरम भन्नेमा कठोर हुन्छ।
यदि ल 84को निर्वाचन भयो भने चाहिँ अब वामदेव गौतमले रोज्ने निर्वाचन क्षेत्र चाहिँ प्युठान हुन्छ कि फेरि त्यही पराजित भएको बर्दिया नै हुन्छ?
अझै 2 वर्ष छ बाँकी, त्यो रोज्ने काम पछि गरौँला।
तपाईँ आफ्नो मतदातालाई म प्युठानी हुँ भन्नुहुन्छ कि म बर्दियाको हुँ भन्नुहुन्छ?
जहाँबाट उठ्छु त्यहीँ भन्छु, प्युठानमा जन्मिएको र हुर्केको प्युठानै हो भनेर भन्छु।
अब प्युठान इतिहास हो, अब प्युठान इतिहास मात्रै भयो कि कर्मक्षेत्र चाहिँ बर्दिया नै भयो कि जस्तो छ तपाईँको?
म प्युठानको कर्मी कर्मक्षेत्र भनेर चाहिँ म त्यहाँ एकपटकमा मात्रै चुनावमा उठेँ। एकपटकमा अत्यन्त हार्दिकतापूर्वक मलाई मतदान दिएर विजयी गराए। अर्को पटक म त्यहाँ जानु पर्थ्यो, गल्ती भयो, म त्यहाँ गइनँ र म बर्दियामा पार्टी नेकपा माले नेकपा एमाले निर्माण गर्ने मुख्य व्यक्ति म भएको हुनाले मलाई धेरै हिसाबले चिनेका छन् भनेर भन्ने थियो। तर त्यस्तो दुई चारजना साथीहरू बुढो भएर बिरामी भएर रहनु भएन सो चुनावमा, जसले गर्दाखेरि म पराजित हुनु पर्यो।
तपाईँको निर्वाचन क्षेत्र त एमालेका युवा नेता सूर्य थापाले खोसिसके नि,
म प्युठान जाने हो भने सूर्य थापाले जित्न सक्नुहुन्न,
पत्ता साफ।
सूर्य थापाको पत्ता साफै हुन्छ।
अब 84 पर्खिने त्यसको लागि
होइन, म प्युठान जाने कि नजाने भन्ने मैले टुङ्गो लगाएको छैन, किनकि मेरो निर्वाचन क्षेत्र विभिन्न ठाउँ हुनसक्छ।
काठमाडौँ पनि हुनसक्छ।
काठमाडौँ पनि हुनसक्छ, काठमाडौँ,
काठमाडौँले युवा अनुहार छान्छ है।
ललितपुर पनि हुनसक्छ, त्यसै गरेर पूर्वतिर झापा पनि हुनसक्छ। वामदेव नभएको, मान्छेको मनमा नभएको, वामदेव खडा भइसकेपछि हेर्न नआउने व्यक्ति, हेर्ने सम्झना नगर्ने नेपालमा छँदै छैन, कुनै पनि ठाउँ क्षेत्र छैन त्यो वामदेवलाई जान्दछन्।
हस्, यो ऊर्जा चाहिँ त्यति बेला 84को निर्वाचन हुँदा पनि पाइयोस् या कुनै निर्वाचन क्षेत्र रोजेको चाहिँ हामीले समाचार भन्न लेख्न पाइयोस् कि यदि अहिले यो संविधानको संशोधनको पुनर्लेखनको पनि कुरा भइरहेछ। अब संविधान संशोधन हुने हो भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भन्ने पनि कुरा छलफलमा आउँछ। तपाईँलाई चाहिँ के लाग्छ यो?
अब सकेसम्म प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमै जानुपर्छ। तर हाम्रो नेता कमरेड माधव नेपाल 64को निर्वाचनमा मैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली प्रस्ताव गरेँ र त्यहाँ उपस्थित भएका जति पनि कामरेडहरू हुन्थ्यो उहाँहरूले मलाई समर्थन गर्नुभयो। तर माधव कमरेडले के भन्नुभयो भने म यो यसमा चाहिँ तयार छैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा हुन्छ भने म तयार छु भन्नुभयो र मैले समर्थन गरेँ उहाँलाई। ल ठिकै छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा जाउँ भनेर भनेको थिएँ। कमरेड माधव नेपाल पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा जानुहुन्छ। सकेसम्म मैले उहाँलाई सहमत गराएँ भने राष्ट्रपति प्रणालीमा, त्यो हुन सकेन भने प्रधानमन्त्री प्रणालीमा भए पनि हामी जान्छौँ। हाम्रो देशको निम्ति त्यो सबभन्दा उपयुक्त हुन्छ। यो वर्षौँ वर्षौँसम्म हामीले कुरेर पनि प्राप्त नगरेका धेरै विषयहरू चाहिँ हामीले टुङ्गो लगाउनेछौँ र खास गरिकन हामीले समाजवादी उत्पादन पद्धति लाई हर क्षेत्रमा लागू गर्नेछौँ। मैले एउटा किताब तयार गरेको छौँ, हामी कस्तो समाजवाद निर्माण गर्न, कसरी चाहिँ निर्माण गर्न लाग्छौँ भनेर भन्ने किताब चाहिँ मैले तयार गरिसकेको छु, लेखिसकेको छु, बाहिर प्रचार पनि आएको छ, मैले नै लेखेको छु।
लेख्नु भएको छ? आफैले लेख्नुभयो? कहिले प्रकाशन हुन्छ?
त्यो प्रकाशित भइसकेको छ। मैले सदनमा बाँडेँ, पैसा नभएर चाहिँ अरू धेरै छाप्न पाएको छैन।
ए भनेपछि तपाईँ चाहिँ अब चाहिँ मुलुकलाई अग्रगामी परिवर्तनमा लान चाहिँ प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने पक्षधर चाहिँ हो।
पक्षमा छ
अनि यो मुलुकमा भ्रष्टाचार अत्यधिक बढेको, नियन्त्रणभन्दा बाहिर रहेकोले चाहिँ अब मन्त्री हुँदा चाहिँ यो निर्वाचन क्षेत्रबाट जितेर आएका सांसदलाई मन्त्री बनाउने भन्दा पनि विज्ञहरूलाई राखेर बनाउने कि भन्ने पनि आउँछ नि,
त्यो मेरो किताबमा त्यो छ।
यो सही हो?
मैले धेरै पहिलेदेखि चाहिँ भन्दै आएको छु कि सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ।
अब सांसदबाट मन्त्री नबनाउने कि तपाईँ चुनावी नारा चुनावी सभामा जानु पऱ्यो भने अब प्रत्यक्ष कार्यकारी र सांसद चाहिँ मन्त्री हुने होइन, विज्ञबाट बनाउने भनेर अब क्याम्पेनमा जान सक्नुहुन्छ?
सक्छु। त्यो पहिला त पार्टीलाई सहमत गराउनुपर्छ।
युवालाई आकर्षित गर्न सक्नुहुन्छ हुन्छ यदि तपाईँहरू यो एजेन्डा लिएर जानुभयो भने युवा चाहिँ तपाईँको पक्षमा हुन्छन् है।
युवा
वृद्ध।
र परिपक्व चाहिँ भएका अरू व्यक्तिहरू, विज्ञ विशेषज्ञहरू सबै सबै मेरो पक्षमा हुन्छन्।
अन्तिममा जाँदा जाँदै प्रधानमन्त्री ओलीलाई केही सुझाव दिनुहुन्छ? एक लाइनमा चाहिँ
दिन्छु। त्यो उहाँले गएर त्यहाँ जे जे प्रचार गर्नुभएको छ लिखितमा चाहिँ ल्याउनुपर्छ। र यहाँ आइसकेपछि पनि कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको सम्पत्ति हो, नेपालको छोड्न नसकिने क्षेत्र हो। त्यस भएर हामी एक दिन कुनै पनि हालतमा त्यो हामीले हाम्रो देशको सिमानाभित्र पारेर चाहिँ छोड्नेछौँ भनेर उहाँले चाहिँ भन्नुपर्छ। त्यति भन्नुहुनेछ भनेर भन्ने विश्वास
संसदमा आएर संसदमा चाहिँ यो जानकारी दिनु पर्यो।
दिनु पर्यो।
पहिला जहिले भेट हुन्थ्यो हाम्रो त्यति बेला तपाईँमा जुन ऊर्जाशील निडरपन र त्यो उत्साह थियो नि, अहिले अलिकति सुस्तायो कि जस्तो त्यो फिल भएको छ मलाई चाहिँ। तपाईँलाई चाहिँ के लाग्छ?
उमेर अवस्थाले पनि होला,
अथवा
त्यो त स्वाभाविक रूपले पहिले जस्तो हुँदैन, तपाईँमा पनि हुँदैन, ममा पनि हुँदैन, कसैमा पनि हुँदैन। त्यो संरचना निर्माण हुँदाखेरि नै हामीहरू त्यसरी नै जन्मेको र त्यसरी नै अन्त्य हुने हो।
उमेर बाहेक चाहिँ मूलधारको पार्टीमा र मूलधारको पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा नरहँदा चाहिँ अलि सुस्तायो कि भन्ने चाहिँ मनमा हुन्छ कि कहिलेकाहीँ?
त्यो मलाई अहिले भएको छैन, किनभने ममा त्यस्तो रहँदाखेरि एमालेमा जानको निम्ति एमालेमा पार्टी सदस्यता परित्याग नगर्ने गरी म त्यहाँबाट अलग भएको थिएँ। पछि राजीनामा पठाएँ, राजीनामा उनीहरूले स्वीकृत गर्नु भएन, आजसम्म पनि स्वीकृत गर्नुभएको छैन। त्यस भएर मैले अलि लामो समयसम्म आश गरेँ, मलाई लिनुहुन्छ, जिम्मेवारी दिनुहुन्छ होला, मलाई स्वागत गर्नुहुन्छ होला भनेर भन्ने मलाई लागेको थियो। तर पछिल्लो कालमा केपीले बोलाएर मलाई तपाईँ यो घर चाहिँ तपाईँले पनि निर्माण गरेको घर हो पार्टी, यो पार्टीमा आउँदाखेरि तपाईँ एकीकृत भएर एकता भनेर त्यसरी आउनु पर्दैन, तपाईँ खुरुखुरु चाहिँ आयो हुन्छ, तपाईँको निम्ति छुट्टै स्वागत गर्नुपर्ने आवश्यकता छैन भन्नु हो भनेर भने मैले। म जे बोल्छु त्यही हो समाजवाद भनेर भन्नुभयो, मैले जे लेख्छु त्यही हो समाजवाद भन्नुभयो। यो पार्टीमा अन्तर्पार्टी सङ्घर्षलाई पार्टी सञ्चालनको आधार भनेर भन्छन्, त्यो मैले मान्दैन भन्नुभयो। र यस्तै यस्तै धेरै कुरा भन्नुभयो। र अन्त्यमा उहाँले 1.5 घन्टाभन्दा बढी बोल्नुभयो मसँग।
भनेपछि एक्लै एक्ला एक्लै?
होइन, हामी सँगसँगै छौँ नि त, एक्लै लगातार लगातार बोलिरहनु भयो।
ए
र मैले अन्तिममा भने, तपाईँसँग आउने लोभमा मैले यिनी जम्मै स्वीकार गर्छु, तर जे बोल्नुभयो तपाईँले आज ती सबै गलत छन् भनेर भने।
ए त्यसपछि चाहिँ तपाईँको आश अब चाहिँ टुट्यो।
अब त्यस बेला अन्त्य भयो र फेरि मैले आश गरिनँ, आज पनि मलाई चाहिँ आश छैन।
अब एमालेसँगको आश? उहाँ राजनीतिमा निकै चतुर मानिनुहुन्छ ओलीज्यू त, यहाँ त झन्डै समकालीन जस्तो पनि हो पार्टी।
राजनीतिमा मात्रै होइन, सबै चिजमा उहाँको चतुर हुनुहुन्छ।
पछि फेरि ललिपप देखाउनु भयो भने,
होइन, उहाँलाई आवश्यकता परेको छैन, आवश्यकता पऱ्यो भने देखाउनुहुन्छ।
यदि त्यो देखाउनु भयो भने तपाईँ फकिनुहुन्छ, फकिनु चाहिँ हुन्छ कि
फर्कन्न, ए फकिन्न, म फकिन्न।
अब नफकिने?
म उहाँभन्दा 3-4 वर्षले जेठो व्यक्ति हो। उहाँले भन्दा धेरै कम्युनिस्ट आन्दोलनमा समय लगाएको छु, उहाँले भन्दा धेरै सङ्गठन निर्माण गरेको छु, उहाँले भन्दा धेरै सङ्घर्ष गरेको छु। उहाँ एकपटक चाहिँ सङ्घर्ष गरेर होइन, त्यत्तिकै चाहिँ पक्राउ पर्नुभयो र 12 वर्ष जेल बस्नुभयो।
14 वर्ष।
उहाँले चाहिँ 12 वर्ष भनेर भन्नुहुन्छ र म 2 वर्ष जेल बसेको हो।
ए
र उहाँ पहिले नै त्यो झापा सङ्घर्षमा संलग्न हुनुभयो। मैले धेरै पछि मात्रै समर्थन गरेँ झापा सङ्घर्षलाई, तर पछि गएर झापा सङ्घर्षमा जे जति गल्तीहरू थिए ती गल्तीहरूलाई सच्याएर हामी नयाँ किसिमले अगाडि बढ्यौँ।
उहाँ त तपाईँहरू त अलि राजनीति चाहिँ गर्नुभयो लामो वामपन्थी आन्दोलन होइन, तर राजनीतिमा चाहिँ टिक्ने राजनीति नगरेर अलिकति चातुर्य नजान्दाखेरि चाहिँ मूल नेतृत्वबाट चाहिँ जहिले पनि पन्चिएको अझ साइडलाइन लागेको जस्तो देखिन्छ क्या तपाईँलाई त।
यो ठिक हो,
अलिक चतुर्याइ सिक्नु पर्थ्यो नि, सङ्गठन मात्रै विस्तारमा जानुभयो, पोख्त हुनुभयो।
ठिक हो। होइन, उहाँलाई प्रधानमन्त्री बनाउनको निम्ति म सहयोगी भएँ। संसदको नेता बनाउनको निम्ति पनि मैले सहयोग गरेँ।
नवौँ महाधिवेशनको कुरा गरेको
नौ महाधिवेशनमा उहाँलाई अध्यक्ष बनाउनको निम्ति पनि मैले सहयोग गरेँ। त्यस बेला उहाँ जीवन र मृत्युको चाहिँ दोसाँधमा हुनुहुन्थ्यो। मैले नै सरकारमा प्रस्ताव राखेर, त्यस बेला म उप प्रधानमन्त्री थिएँ, मैले त्यो प्रस्ताव पारित गराएँ र सम्पूर्ण खर्च सरकारले बेहोर्ने गरी, अब कसैले भन्छन् 14-15 करोड खर्च भयो भनेर भन्छन्, कसैले त्योभन्दा बढी पनि खर्च भयो उहाँलाई बचाउनुको निम्ति। त्यो सबै मैले चाहिँ गरेँ र उहाँले गुण मान्ने हो भने उहाँले आफ्नो जीवनमा कहिले पनि गुण तिरेर सक्नुहुन्न। मैले त्यति चाहिँ उहाँको निम्ति काम गरेको छु,
उहाँलाई स्थापित गर्नलाई होइन,
स्थापित गर्न बचाउनको निम्ति पनि मैले गरेको छु।
त्यही त तपाईँले, नत्र त तपाईँ त झलनाथ खनाल माधव नेपालको प्यानलमा हुनुहुन्थ्यो होइन।
होइन, त्यसको प्यानल, त्यस्तो प्यानल भनेर भन्ने थिएन हाम्रो।
त्यसपछि जस्तो 8औँ महाधिवेशनमा 9औँ महाधिवेशनमा त तपाईँले त गुट प्यानल त परिवर्तन गर्नुभयो नि, झलनाथ गुट माधव गुटबाट ओली गुटलाई बलियो बनाउनलाई तपाईँको समर्थकहरूले त ओलीलाई संसदीय दलको या त्यो पार्टीको अध्यक्ष बनाउन त बलबुता त प्रयोग गर्नुभयो नि।
होइन, मैले होइन, हामी आठौँ महाधिवेशनमा माधव नेपाल, केपी ओली अनि झलनाथ खनाल म बस्यौँ र अध्यक्षमा कसलाई उठाउने भनेर भन्नुभयो। मैले झलनाथलाई समर्थन गरेँ, अरूहरूले माधवले आफूलाई भन्नुभयो, केपीले पनि आफूलाई भन्नुभयो। अब आफूले आफैलाई भनेपछि एक भोट भयो, तर झलनाथले आफूलाई पनि भन्नुभयो, मैले पनि समर्थन गरेपछि दुईपल्ट भयो, त्यो स्वतः उहाँ अध्यक्षको उम्मेदवार बन्नुभयो।
तर त्यति बेला धेरै तपाईँका समकालीनहरू अध्यक्षको प्रत्याशी हुँदाखेरि स्वयं तपाईँ चाहिँ सङ्गठनमा लामो समय लागिरहेको, अरू नेताहरूलाई चाहिँ बनाउनु मात्रै लागिरहेको व्यक्ति आफै चाहिँ म पनि हुन्छु, तिमीहरू मात्रै किन दाबी गर्छौ भनेर त्यति बेला किन आँट आएन तपाईँमा?
अनि नौ महाधिवेशनमा मैले भने माधव नेपाललाई, तर माधव नेपालले के भन्नुभयो भने तपाईँ फर्स्ट म्यान हुने
गुणको हुनुहुन्न।
क्वालिटीको हुनुहुन्न, तपाईँ सेकेन्ड म्यान हुन सक्नुहुन्छ, त्यो मेरो सेकेन्ड म्यान हुनुहोस् भनेर भन्नुभयो। त्यसपछिदेखि म
तपाईँलाई किन त्यसो भनेर छ? फर्स्ट म्यान बन्न नसक्ने तपाईँमा त्यो के अवगुण रहेछ?
खै अब त्यो त त्यो उहाँले चाहिँ तपाईँले सोध्नु भने बताउनु होला, तर उहाँले त्यस्तै भन्नुभयो।
तपाईँलाई त्यसमा चाहिँ बुझाउनु भएन, यसकारण तपाईँ फर्स्ट म्यान बन्न सक्नुहुन्न, तपाईँले सोध्नु भएन?
होइन, बताएन, बुझाइन, मैले व्यवहारबाट बुझाएँ उहाँलाई व्यवहारबाट बुझाएँ।
ए
त्यसो हो भने म तपाईँलाई देखाइदिन्छु भनेर भने केपी ओलीलाई पार्टी अध्यक्ष बनाइदिएँ।
जिताइदिनु ए भनेपछि हाँसी हाँसी स्वीकार दिनुभयो त्यसलाई होइन? फर्स्ट म्यान बन्ने क्वालिटी छैन भनेपछि ए ल ठिक छ भन्नुभयो चुनावमा नतिजा।
फर्स्ट म्यान छैन भने फर्स्ट म्यान बनाउन सक्ने क्षमता ममा छ।
अहिले फेरि उहाँकै फेरि सेकेन्ड म्यान भएर फेरि झुमेर जानुभयो।
यस्तो त हामी हुन्छौँ सँगै, एकै दिनमा पनि फरक फरक चुप गरौँ। कुरै कुरा गर्दाखेरि तपाईँको क्षमता भएन, तपाईँले यो काम गर्न सक्नुहुन्न भनेर भन्छौँ। होइन, फेरि चाहिँ अर्को विषयमा आउँदाखेरि तपाईँले राम्रो गर्नुहुन्छ, यो विषय राम्रो छ तपाईँको भनेर भन्छौँ हामीले।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, मलाई यहाँ उपस्थित भएर आफ्नो विचार राख्न दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालको सीमा सुरक्षा, लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायत प्रधानमन्त्रीको चीन भ्रमण र त्यसको उपलब्धि के भन्ने सवालमा नेकपा यसका वरिष्ठ नेता समेत रहनुभएका र राष्ट्रिय सभाको सांसद, पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमसँग जान्ने प्रयास गर्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।